नमस्कार, शुभ बिहानी, गुड मर्निङ जोडले म हिरा आलेको तर्फबाट स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। हजुर देश तथा विदेश जहाँ कहीँ रहनुभए पनि आरामै सकुशल हुनुहुन्छ होला भन्ने मैले पूर्ण विश्वास लिएकै छु। म पनि हजुरहरूकै माया, साथ, सपोर्ट र भगवान्को कृपाले एकदम आरामै छु साथीहरू। आज चाहिँ विशेष गरी पहिले एउटा मेरो म बिहानै उठेर नुहाइ धुवाइ गरिसकेँ, चट्ट लाएर मेरो माइती घरको मेरो जन्म घरबाट मैले भिडियो बनाउँदैछु। र विशेष गरी मेरो जन्म घर यानि कि मेरो सिङजाली खानदान भनौँ, पुर्ख्यौली पिता पुर्खा हाम्रो बाजे बराजुदेखि मान्दै आएको अग्नि देवताको एउटा भिडियो हजुरलाई देखाउन गइरहेको छु। एकदम अन्तिमसम्म हेरेर मलाई साथ सपोर्ट दिनुहोला र हजुरहरूको गाउँ घरमा, हजुरहरूको मूल घरमा यो अग्नि देवता हुन्छ कि हुन्न यसो कमेन्ट गर्न सक्नुहुन्छ। छ भने छ, छैन भने छैन भनेर मेरो कमेन्ट बक्सको गएर हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ। र म चाहिँ चितवनबाट आएको पनि लगभग 5-6-7 दिन भइसक्यो। म आज चाहिँ घर फर्किँदैछु। त्यसकारण म नुहाइ धुवाइ गरेर चट्ट परेर आज मैले हाम्रो कुलदेवताको हजुरहरूलाई यसो केही जानकारी गराउन गइरहेको छु। यो कुलदेवता यो चाहिँ हाम्रो साथीहरू भन्नाले हाम्रो सिङजाली खानदान यानि कि सिङजाली खलकको, त्यो पनि सिङजाली खलक लगभग 40-45 घर छ, तर मेन घर 5-6 घरमा छ। तर अहिले चाहिँ भनौँ न हाम्रो यो पुरानो भन्नाले हाम्रो संस्कार संस्कृति अनुसारको घर धेरै 3-4 पुस्ता भएर हाम्रो दाईहरूले चाहिँ यो अहिले नयाँ मोडर्न जमानाको अहिलेको ढलान घर बनाउनु भएको छ। तर त्यो चाहिँ हाम्रो जुन पहिला पुरानो घरमा किचन थियो साथीहरू, त्यो किचनमै अग्नि देवता भएको कारणले जता चुलो फर्किन्छ, चुलो चाहिँ यता छ है साथी, हाम्रो चुलो यहाँ छ, यहाँ माथि छ चुलो, चुलो चाहिँ यता छ। अनि त्यही भएर जता जता चुलो छ त्यता फर्केर यो हामीले बनाएको पनि होइन, यो आर्टिफिसियल होइन साथीहरू। जब कि हामी सानो हुँदाखेरि त यो त टक्क भन्नाले यो अग्नि देवता पनि भाले पोथी हुँदो रहेछ के। मैले देखाउने छु त्यो भालेको पनि अहिले पल्लो घर ठुलो हाम्रो कान्छी भाउजू घर गएर, कान्छी दाईको घर गएर मैले त्यो भिडियो पनि हजुरलाई देखाउने छु। यो चाहिँ हाम्रो टक्क यस्तो घुम्तो ओढे जस्तो दुलैको जस्तो हुन्थ्यो कि पहिला हाम्रो त्यो पुरानो घर हुँदाखेरि। यहाँ चाहिँ त्यो अब यसलाई सेफ्टीको लागि त्यही भएर यस्तो गरिदिनु भएको रहेछ, यस्तो गरिदिनु भएको छ कि। त्यही भएर यो देवता चाहिँ बढ्न पाएन न, त्यो यसलाई खुल्ला ओपन छोडेको भए यो सर्लक्क आफसे आफसे बढेर जाने, पोत्ने भन्दा अरू केही गर्ने होइन कि साथीहरू हामीले। अनि आफसे आफसे बढ्ने ठ्याक्कै घुम्टो ओढे जस्तो टक्क यस्तो नुगेको यति राम्रो सेपमा बस्छ। अनि यसलाई भत्काउन चाहिँ हामीले हुन्न, त्यही भएर हामीले तर मान्छेले कोहीले चाहिँ यसो नयाँ घर बनाउँदाखेरि उठाएर यसको थापना चाहिँ गरेर राखेको छ, तर पुरै यसको संरचना चाहिँ बिगारेर भन्नाले संरचनै मेटाएर बनाएको छ भने हामीले चाहिँ त्यो संरचना मेटाएनौँ। हाम्रो यो हाम्रो अग्नि देवता, हामीले मान्नुपर्ने देवता भएर हामीले चाहिँ मेटाएको छैनौँ। त्यही भएर म आज यो विशेष गरी यो हाम्रो अग्नि, हाम्रो सिङजाली खलकको यो अग्नि देवताको भिडियो हजुरलाई देखाइरहेको छु। र म अर्को यो चाहिँ हाम्रो चाहिँ पोथी टक्क यस्तो नुगेको टाइपको हुन्थ्यो, अहिले चाहिँ त्यो यता यो सेपले गर्दाखेरि होला सायद यो बढ्न पाएन, यस्तै छ जस्तो छ त्यस्तै, बढेको पनि छैन घटेको पनि छैन, हामीले जस्तो छ त्यो यसलाई त्यो तर माथि त्यो नुगेको यस्तो घुम्तो ओढेको चाहिँ यहाँ काम गर्दाखेरि नमिलेर मेटाएको मात्रै हो, नत्र यो सब जस्तो छ त्यस्तै हो साथीहरू। देखाएको छु, कस्तो लाग्यो हजुरहरूले मलाई के अरे इनबक्स कमेन्ट बक्समा गएर मलाई हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ। हजुरको गाउँ घरमा हजुरहरूको ठाउँतिर हुन्छ कि हुँदैन। म अरू भिडियो हजुरहरूलाई देखाउने नै छु, मेरो भिडियो अन्तसम्म हेरिदिनु होला है त। साथीहरू, यो चाहिँ हाम्रो रौगामको पानीको धारा हो, सरी पानीको ट्याङ्की, मूल ट्याङ्की यहाँबाट नै यो 300 कति घरलाई पानी सप्लाई हुन्छ कि साथीहरू। यस्तै छ यी हाम्रो गाउँघरमा यस्तो, यो त सब नेपालको रोगै भन्नु पऱ्यो। यस्तो भएको राम्रो घरलाई चिरिच्याट्ट परेको घरलाई छोडेर भन्नाले।
स्थानान्तरण हुनुपर्ने, बसाइसराई हुनुपर्ने यस्तै छ। यता चाहिँ म यता फुल टिप्न जाँदैछु कि साथीहरू, दाइको घरतिर, यता पूर्वबाट आमाहरू। दाइ हजुर बाबु, आ भाउजू, ए हाम्रो जेठ दाईको घर। यता कोर्कामा कुखुरा छ। ए इसो कोर्काइ हिँडाचाले भोज्यो, इसो कोर्काइ गोमानाले। ओ हाम्रो जेठी भाउजू जेठा दाई कुँडो पकाउँदै हुनुहुन्छ। यहाँ फेरि भाइ केशर भाइ होइन? ए हाम्रो आमा चाहिँ गफ गर्न आउनु भएको रहेछ यता। कति चाँडो बिचरा लौरो बिना हिँड्न पनि सक्नुहुन्न हाम्रो आमा। ल म त यता फुल टिप्छु साथीहरू। अब चाहिँ म यहाँ तिमीहरू जस्तो युवा बाबुहरू त गर्ने अब तिमीहरूले हो रौगामको धरोहर तिमीहरू हो के? खै तिमी त अगाडि फर्क्यौ, तिमीहरू हो के रौगामको धरोहर तिमीहरूले हो रौगाम बनाउने अब। होइन अब सबै बाबा बा के अरे तिमी भन्दा अगाडिको पुस्ताहरू बुढो बुढाइ भइसक्यो, गर्न सक्दैन। ठिटाहरू कोही वैदेशिक रोजगारको लागि जो तिमीहरू छ नि तिमीहरूले हो के अब हाम्रो गाउँलाई बनाउने, हाम्रो गाउँलाई हेर्ने, बुढापाकालाई स्याहार सुसार गर्ने होइन, बच्चालाई राम्रो संस्कार दिने। ल राम्रोसँग काम गर, गाउँलाई राम्रो ख्याल गर है, विकास गर गाउँलाई। ल ल ल साथीहरू, म चाहिँ अब पूजा गर्छु। आज यहाँ म माथि भैरव थानलाई पनि अलिअलि अगरबत्ती गर्छु र अनि अरू केही गर्नु नजाने कि म धुप बाल्छु अनि सम्झिन्छु भगवान्लाई, त्यही हो। अब फुल टिपेर जान्छु म, पाती टिपेँ पाती। अब यहाँ चाहिँ भाउजूको घर फुल टिपेँ। यहाँ आरुको बुट्टा छ भाउजूको। मलाई भाउजूले आरुको बुट्टा नि देखाउनु न भन्नुभयो है, कता आरु बुट्टा भएको? अच्छा उखु उखु, ए देखाइदिन्छु म अब। ठुलो बुट्टा उखु अरे हाम्रो भाउजूको। खोइ ऊ कता हो? यता ए देख्यो। अनि यहाँ है हाम्रो भाउजूको, यो फेरि जेठी भाउजूको। ए उखु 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 उखुमा फुल पनि छ। भाउजूको आरुको बुट्टा, भाउजूले त अनेकै लाउनु भएको रहेछ नि त। यहाँ क्याम्मुको रुख पनि रहेछ, यो क्याम्मुको लालुपाती त्यहाँ। हाम्रो जेठ दाइ चाहिँ ऊ यहाँ कुँडो पकाउनु भयो। ल गयो यता अमिलो फल्ने लाखा लाखेन, गएँ म। ल हस्। हेलो, यहाँ चाहिँ कम्पलसरी हाम्रो चाहिँ गाउँमा पाल्नै पर्ने हुन्छ। गच्छे भाइ अनुसार एउटा चाडमा एकजना एक घरले अर्को चाडमा त्यसो गरेर पालै पालो गरेर अन्त चाहिँ किन नपर्दो रहेछ कि आफ्नै गच्छे भाइमै यस्तो माछा सरी बङ्गुर खसीहरू बाख्राहरू पालेर आफ्नो आफैले पाल्ने अनि सबै गच्छे भाइ मिलेर खाने चलन रहेछ कि साथीहरू। यो चाहिँ भाउजूको पछाडिपट्टिको साइड, यहाँ भाउजूले भन्नुभएको छ आँपको रुख पनि देखाउ है नानी भन्नुभयो, देखाउनुहोस् भन्नुभयो। यी यहाँ भाउजूको करेसा बारी के के गर्नुभएको छ। ल त हामी चाहिँ गयौँ। मेरो घरको म जन्मेको घर यस्तै घरमा जन्मेको थिएँ कि म, यस्तो थियो हाम्रो पुरानो घर, चार पुस्ताको घर। अहिले चाहिँ यो कति वर्ष, 3-4 वर्ष भयो होला यो आमा बा दाईहरू आउँदाखेरि, नत्र त पोखरा चितवन पनि छ घर। अनि यहाँ चिसो खाना, गाउँको हावा खानालाई चाहिँ यो सानो घर बनाएको छ। यहाँ चाहिँ ऊ यस्तो गुड मर्निङ बुढो।
Good morning, good morning.
ए पहिला चाहिँ हामी चाहिँ अब 2-3 घन्टा लाएर खेतमा जान्थ्यौँ भने अहिले चाहिँ यी घर घर यी हाम्रो घरमा यसरी आउँछ। मेरो माइती घर हो। ल यस्तै छ। म चाहिँ गएँ अब यता मेरो आमाको स्टोर रुम हो यो।
यो किचन, बाहिरी किचन। अनि यो चाहिँ आँपको रुख, यो कति पुस्ता अगाडिको आँपको रुख। कस्तो कमिलाले टोक्यो, ओहो कमिलाले टोक्यो, ए कस्तो कमिलाले टोक्यो क्या। ए यो चाहिँ हाम्रो कति पुस्ता अगाडि जाने हो कि म पूजा गरेर जान्छु कि नआत्तिनु न, भाती हुन्छ। त्यही हो तताएर फ्राई गरेर खानु। यो मेरो आमाले अत्याएको अत्याइ गरेर आज आमाले एउटा बदमास काम गरिदिनु भयो। मैले पोत्ने भने ठिक्क पारेर राखेको त छिट छिटो कुल देवता अग्नि देवतालाई त आमाले पोतिदिनु भएछ। ए हाम्रो आमाको बाख्राको खोर, यो पहिला हामी सानो हुँदाखेरिको घ्याम्पो साथीहरू, यहाँबाट तलबाट टुइँ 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 बोकेर ल्याउँथ्यौँ, यहाँ भर्थ्यौँ हामी 8-9 खेप भर्दाखेरि गाउरी हाल्दाखेरि बल्ल भरिन्थ्यो। यो चाहिँ किचन हाम्रो आमाको बाहिरी आगोको किचन। ए असरल्ल पारेर के के गरेर राख्नुभयो है। यता छ यस्तो। हाम्रो आमाको राखन धारन के के छ। अब यता चाहिँ मेरो आमाको स्टोर रुम है। यो चाहिँ मैले हिजो पुरा सफा गरेको साथीहरू, अझै त्यस्तै छ, तर जे भए अलि हेर्न लायक चाहिँ भयो है। यता छ सर्लक्कै यहाँ किताब सिताब एल्बमहरू अनि ताउलो साउलो देख्न सक्नुहुन्छ। ए पुरानो ताउलो साउलो। अब बक्स आमाले लुगा नि कसरी झुन्डाइराख्नु भएको छ। ए यता चाहिँ हाम्रो आमाको मैले चाहिँ यसरी सफा गरेर राख्दैछु क्या, राख्दैछु भने राखेको छु, मेरै लागि गरेँ भने त मेरो आमा भन्नु नै म हो। त्यही भएर मैले हिजो दिनभरि लगाएर सफा गरेँ, न्युरो पनि टिप्न गएँ। न्युरोको भिडियो चाहिँ बनाएन है साथीहरू। कराई यहाँ के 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 यहाँ दराज छ आमाको। हामी सानो हुँदाखेरि दुध दही राख्ने दराज चाहिँ साथीहरू, यो दुध दही घिउको दराज छ। अहिले चाहिँ भाँडाकुँडाले भरिएछ यहाँ। ए तर अलिअलि घिउ त रहेछ के हो। ल ल ठिक छ, अब म हिँडेँ यता। नमस्कार।
नमस्ते नानी,
ए भिराले बिहान बिहान हजुरलाई डिस्टर्ब गरेँ म। अरू कुरो के पनि होइन। नमस्कार दाइ, सन्चै हुनुहुन्छ?
सन्चै छु नानी।
अरू केही होइन के, म यो हाम्रो सिङ्जाली खानदान यानि कि हाम्रो सिङ्जाली खलकमा यो देवताको के खास के भनेर बुझिन्छ दाइ मलाई?
ल यो हाम्रो सिजाली परिवारमा नानी, यो हाम्रो पुर्खौली परम्परादेखिको यो चाहिँ नि यो अग्नि नजिकको ढुस्का छ।
हजुर हजुर हजुर।
यो कुलदेवता पनि मानिन्छ हामीले, यो हाम्रो अग्नि देवता पनि मानिन्छ।
मगर भाषा देखेर छन् नि दाजु, मगर भाषा देखेर छन् नि।
ए ल ल ल, कानी छ कुलदेवता पनि मन्दिरले यिनै धुपधार करो हिको यिनै चोखनी त जाने यिनै चरडीले अनि अग्नि देवता र डेले अनि कुलदेवता र कुलदेवता का ढुस्का सोचाली से र प्रमाण छान्ने कानु इसी नाली नाली चाहिँ कानु सत्य कुरा
हजुर हजुर हजुर। अनि यो हामीले बनाएको के काने खास चाहिँ माले नि इसे
बाले इसी ठान माले मेर्लान क्यो चाले बड्डी हुनुले मेकोला सोचाले
मेकोला सोच। अनि दाजु फेरि भाले पोथीहरू छान्ने माले मास्टर र रेन्जर छान्ने।
ओ इसी छानी छानी भाले आसे भापला मुसा छानी पछि जोन जोन सोले
हजुर। डुलै लेखा के
ओ दुलैले हार छानी उसो आकार दोन छानी छानी
लुफु पुच टन्च छान्ने होइन, सेम हुन्छ छान्ने है।
हो
अनि खास चाहिँ काने यिनै छोप्ने ठोल है पहिला।
यिनै ठाउँ होला। आजकल इसे
हजुर। छिनपिन चाहिँ यिनै सुधारिस चुला, सुधारिस चुला।
सारिया नानी पुरानो नयाँ नयाँ सिस्टम जानु धुवा धुवा बुद्धि छ दिएन कि होला सायद।
हजुर हजुर। यस्तो छ साथीहरू, देख्न सक्नुहुन्छ। मेरो कान्छा दाई हो क्या, हाम्रो मुखिया कान्छा दाई हो। मैले अस्ति नैको गाउँको गोठको भिडियोमा पनि देखाएको थिएँ, चिन्नुभयो भएन मेरो कान्छा दाईलाई, हेर्न सक्नुहुन्छ राम्रोसँग। अहिले चाहिँ ग्यासको ऊ पनि छ, ऊ यहाँ के के हो ग्यासको चलन पनि छ। मेरो दाईले ऊ यो दाई अनि हौरी यसको बारेमा पनि भनिदिनु त दाई, यसलाई के भन्छ ऊ यो बक्सलाई,
यो पुरानो पुरानो बक्स नानी, यो पक्की बक्स काठको हो, यो काठको हो।
यसलाई? हजुर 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 ऊ हजुर
यो पहिला पुरानो चिज राख्ने हो, यो पुरानो हो काठको।
त्यही त। ए साथीहरू यस्तो हुन्छ, यी थेकी दही मही पार्ने थेकी। हाम्रो भाउजूको दुध कता छ त?
यही हाल्छ नानी, यो डब्बामा हाल्छ सँगालेको।
ए यहाँ दुध दही। भुज्यो ए नानी, ए म भिडियो बनाउन आएको क्या यसको दुध चिम राजाले टाना नाकुन दुध उसे भैँसी दुध के खोलिदिनु न।
राजाले नानी
ए हाम्रो बाबु ल thank you के हो welcome birthday हो तिम्रो, ह्याप्पी बर्थडे thank you बाबु। ल
भित्री भित्री ले
ए यिनीहरू छन् नि बुझ्यो।
जर्मानी।
त्यही त हाम्रो भाउजू दुध दुहेर आइसक्नु भएको छ। हाम्रो नानीले भिडियो हेर्छ हेर्दैन। ल ल म यहाँ भिडियो बनाउन आएको के म मेरो माइती घर राजाहरूको। अब चाहिँ भयो, अब म घरबाट निक्लेँ। यहाँ टावरबाट सूर्य उदय भइरहेको छ, त्यति राम्रो क्याप्चर गर्नै सक्दैन हौ। बज्यो झोरले है आरामले नाको आशीर्वाद यहाँ नि न झोर्नी दिएल त।
हजुर झर्ने नानी छान्ने नानी आशीर्वाद लिए नाको के
हजुर हजुर नाको नाको लाङ्गा कुनै त यारले नाको लाङ्गो म्यार्मी
ए रो लङ्गा डेल नानी भीमा नगरपालिका।
र भिमाद नगरपालिकाले है। हजुर ए अनि नाको नाको आमा समूह लेखी माली नै इसेला थरै इसे लाङ्गै आमा समूह
पहिला ल्याखिर नानी चाहिँ फेरि
फेरि माले लिएदिएन न।
ले
अनि कुडी साल थाना र आमा समूह जम्डी चाहिँ नाकै
खाना ठुप्पर साल न कान्छे
अनि नाको कुडी साल आमा समूह अध्यक्ष जाटा
गोरो 4 साल
4 साल। अनि नाको अध्यक्ष छान नै हि काम जाटा त लाङ आमा समूह काम जाटा मा जाटा नाको हि कि हि जाटा र ठाटी पौवा खासा मा खासा।
खेली ठाटी ठाटी पौवाको खाने नानी चाहिँ बुवा आसी खाने
हजुर
झ्याल दिएछ।
ए क्लब भवन आमा समूह भवन खास नि अला उहाँले ए ठिकले।
हजुर खाने आले
अनि ना कुडीजनाले त नाको आमा समूह कुडीजना सदस्यले
सदस्यको निजना लेखी नानी
निजना माले अध्यक्ष उपाध्यक्ष आउला निजना अनि समितिभित्र छान्ने भर्ने अनि जम्मै जानु कि जम्मा जानु कुडीजनाले
ले होला नानी थुप्रो न जना टरले जम्मै जना 9-10 जना होले नि आसी बुझ मात्रै।
समितिभित्र भर्नेको 10-11 जनाले अनि टोटल जानु 30-35 जनाले कि चाहिँ बढीले आले।
अनि 30-35 बढीले हो त। हजुर
ए धन्यवाद बुझ्यो। अनि अझै आमा समय सेसे काम जान्ने अनि बिहा बोतलै पूजा आजै नाकै नाच गान जातले मजाले बुझ्यौ
जातले नानी
हो जाटके पोहले से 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 जाटके नुके पोहले अनि बुहारीको के मिजाको के र नाको यो पाके पोहले बुझ्यो एकदम।
छान्ने नानी।
अनि सेच कुरा पा चाहिँ नुके मासेच कुरा दाखे होइन।
हजुर
अनि लाङ्गौँ सेच से लाङ्गै र सेच सेच काम जाटके अनि चे मासेच बौजाको नन्जाको ले नाको र सम्झिडिकी पोहले क्या।
छान्ने नानी
ल बुझ्यो धन्यवाद नाको के
छाना। धन्यवाद नानी धन्यवाद।
झोरले दिने नि
धन्यवाद नानी झोरले
छान्ने छान्ने गएर झोरा बुझी के।
सिया।
ल साथीहरू यो चाहिँ मेरो माइती घरको भित्री रुम, भित्र रुमहरू यसो छ, किचन यता छ, यहाँ चाहिँ टिभी छ है। यता दुईटा बेडरुम, यहाँ एउटा बेडरुम अनि यता चाहिँ एउटा बेडरुम छ है साथीहरू। ए फोटोहरू। काका नमस्कार, झोरले नमस्कार।
बाबु पनि आएको छ।
ए मेरो काइलाका बाबा पनि आउनुभयो, आउनुभयो।
बाबु कसलाई देखाएको त?
भिडियो युट्युबमा हेर्नु हजुरको भिडियो। मेरो काइला काका हो, मेरो काइला बा। साथीहरू हेर्न सक्नुहुन्छ। छ्यामाहरू सन्चै हुनुहुन्छ? ए म कतिजना लाउनु भएको अहिले?
छामा पोखराका।
आयो पोखरा डाक्टर काठमाडौँ गएछ, आएको छैन अरे। डाक्टर आएपछि त्यही डाक्टरले फोन गर्छ अरे।
ए ए अनि जान निक्लिनु भयो हजुर?
सधैँ गइराखेको ठाउँ कि त्यही भएर कहाँ जानिस् के नि, भर्खर यहाँ यो विकासको गाडी भनेर आएछ।
ए को को जाने हो र?
अब यहाँ फुचुङमा गएपछि बल्ल सरसल्लाह गरेर त्यहाँबाट फोन हान्नु परेको छ।
कतिजना छ र?
हाम्रो यति घर, यो हाम्रो बुढा गरेर हाम्रो खला त्यहाँबाट मजाले खला
ए त्यही हुन्छ। हामी म पनि जान गए त पर्ने हो। म फेरि उता फेरि ठुलफुपू बिरामी भएर भर्ना गरेर राखेको थाहा छ कि छैन?
पर्ने हो नि। छैन अच्छा कहिले कहाँ हो त?
ठुलफुपूलाई हिजो भर्ना गरेर राखेको छ थुप्रै चितवनमा नि। अस्ति नै 3-4 चोटि भइसक्यो फुपूलाई चेक गर्दै ल्याउँदै गरेको। अनि त्यो स्या स्या भएर फेरि लगेछ क्या, हिजो भर्ना गरेर राखेको छ। त्यही भएर कुसुमलाई पनि नहेरेर जानु पर्ला, हामी त सिधै फुपूलाई भेट्न जानुपर्छ। ल ल हुन्छ काका, हामी गएन भयो पारी त।
ल ल ल ल, म अहिले फेरि ठुलोबातिर पुग्छ र सरसल्लाह गरेर त्यहाँबाट फोन हान्नु पठाएको छ कि विकासले, विकास गाडी लानु भनेको।
ए हुन्छ हुन्छ, हस् हस्,
त्यही भएर मैले आमालाई पनि जाने भयो, गाडी छ कि भाउजू भन्न आएको के अरे, जानुपर्ने हामी हो कोही बा नभएकोले यस्तो भयो।
त्यही त
हेर्दा आमा पनि कता कता
त्यही त। ल सबैको प्रतिनिधित्व गरेर हजुरहरू जानु, अब के गर्नु त नि। हामी छोरीहरू त अब मिले भए उताबाट दिदीहरू जानुहुन्छ होला काठमाडौँतिर होइन? अब काठमाडौँ र यहाँ गरेर चाहिँ सहजै भयो, त्यही भएर।
राम्रै भएको थियो।
हजुर
काठमाडौँ भए त हामी मात्रै जानु भन्ने सल्लाह थियो, यहाँ भए त सबै जान्छ कि, त्यही भएर ल म लाग्यो है।
त्यही त। हुन्छ हुन्छ, हस् हस् हस्।
ल साथीहरू, आज बुढी मतलब माइतमा मतलब आएको 1-2 हप्ता जति नै भइसक्यो, एक हप्ताभन्दा अलिक धेरै नै भइसक्यो।
भएन 2 हप्ता, एक हप्ता भएन के, भोलि 6 दिन 7 दिन भयो।
अब आज मतलब जाने मतलब चितवन अब रौ मतलब गाउँमा आइयो। म पनि कमसेकम 3 दिन जति नै भयो आएको। आज मतलब पूजा गर्दैछ। अब फर्सीको मुटु टिप्नु जाने हो पारी फुचुङतिर। अनि यो पूजा गर्दैछ। पूजा गरेर माइतमा आएर पनि पूजा गर्न चाहिँ छोड्दैन कि उहाँले, यति मतलब आस्था राख्नुहुन्छ भगवान्प्रति। त्यसैले एकदम राम्रो मौसम थियो। म त जान त मन लागेको थिएन यहाँ रौबाट, कति म त सधैँ पानी पर्छ बेलुकी भएपछि, राति सुत्दाखेरि त च्यादर ओढेर सुत्नुपर्छ। यस्तो राम्रो मौसम छोडेर अब आज चितवन जाँदैछ। अब कति अब गर्मी होला त्यहाँ, पानी परेको छैन, पानी परेको छैन, त्यो थाहा छैन।
ए चितवनको गर्मी खानु
यस्तो छ साथीहरू, माइतमा पनि पूजा गर्न चाहिँ छोड्नुहुन्न, यति भगवान्प्रति आस्था साथीहरू यस्तै छ। अब माइजूलाई पनि गर्न दिएन आज पूजा भयो, म आज मतलब जाने हो, म गर्छु भनेर आफै मतलब
भ्याउँदाखेरि त मैले गरिदिन्छु, म आउँदाखेरि त
माइजूलाई चाहिँ सजिलो भयो आज, त्यही त नि। ल साथीहरू यस्तो छ, किनकि धेरै चाहिँ हामी चाहिँ बुद्ध भगवान्लाई मान्छौँ क्या।
खास बुवाले पितृ स्मरण गर्नुहुन्छ यहाँ बुवाले। मैले पनि जानी नजानी बुवाको सिको गर्दैछु क्या। मलाई त्यो पुरै ध्यान गर्न उस गर्न त आउँदैन साथीहरू। एउटा शुद्ध मनले चोखो मनले एकदम उहाँहरूप्रति आस्था राखेर उहाँहरूलाई सम्झिने मात्रै हो, अरू केही होइन।
हस् त,
यो ठाडो बत्ती भए सजिलो हुन्थ्यो, अनि यो काटेको बत्ती भएर यसो गरेर गर्नुपर्छ कि
हस् त साथीहरू, अब फर्सीको मन्त्र टिप्ने बेलामा भेटौँला है।
होइन। यहाँ
हस् त।
सम्पूर्ण ज्ञात अज्ञात सहित पितृ
ल हेर्नु साथीहरू, गाउँ भन्ने मात्रै हो, यति व्यवस्थित छ। हेर्नु त पानीको ट्याङ्की यस्तो यस्तो छ, मतलब के मतलब गाउँ भन्ने हो, यस्तो यस्तो अर्ग्यानिक घर। बुढी चाहिँ अब कति टाइम लाग्ने पूजा गर्नु, फर्सीको मन्त्र पनि टिप्न जान्छ, कति टाइम लाग्छ। ल साथीहरू, यो चाहिँ नि भैरव थान,
भैरव होइन, भैरव थान हाम्रो कोट घर।
भैरव कोट घर भन्छ कि।
हाम्रो गाउँतिर त मौला भन्छ के अरे, अब
मौला आफ्नो आफ्नो ठाउँ अनुसार भेग अनुसार भन्छ नि त, त्यो भन्नु पऱ्यो त।
यता रौतिर चाहिँ
म चाहिँ राखेँ। अब चाहिँ म चाहिँ आउँदाखेरि साथीहरू यहाँ भैरम बाजेलाई चाहिँ सम्झिन्छु कि सधैँ, अरू केही गर्न नसके पनि अगरबत्ती चाहिँ बाल्छु। यहाँ मौलाहरू छ, पानी चेन्ज गरिदिनु पर्यो। माने बिचरा सब अस्ति माझेर राखेको यस्तो भएछ भाँडा त। खाना हेर्नु त। म चाहिँ अब घरको पूजा नित्य पूजा पनि गरिसकेँ। अनि यहाँ मौलामा कोट घरमा यानि कि हाम्रो भैरम थान भैरम बाजेलाई पनि दर्शन गरिसकेँ। मैले अरू गर्न केही सक्दिनँ साथीहरू, उहाँलाई सम्झिने हो, उहाँको नाममा चोखो पानी चढाउने अनि दुबो पाती चढाउने त्यति हो। मैले एकदम श्रद्धाका साथ उहाँहरूलाई सम्झिन्छु, भगवान्लाई मान्छु, मान्नुपर्छ। हाम्रो आस्था विश्वास हामीलाई एउटा नैतिकतामा बाँधिराख्नु भनेको एउटा भगवान् नै हो जस्तो लाग्छ कि। भगवान् छ त सब छ, भगवान् छैन त केही छैन जस्तो लाग्छ। किनकि एउटा नैतिकता, मान्छेलाई नैतिकताको पाठ सिकाउने, एउटा बाटो देखाउने, राम्रो बाटो देखाउने भनेको एउटा भगवान्लाई सम्झेर नै होला। एउटा मान्छेको आफ्नो आफ्नो सोच हुन्छ, मेरो चाहिँ त्यस्तो लाग्छ है साथीहरू, अरू चाहिँ केही होइन, त्यही हो। म चाहिँ पूजासुजा गरेर भ्याइसकेँ, मैले अरू चाहिँ खासै मैले यसलाई मजाले व्याख्या गर्न पनि सक्दिनँ होला, हजुरहरू आफै बुझ्नुहुनेछ भन्ने मैले विश्वास लिएकी छु। चट्ट लाएर यहाँ चाहिँ साथीहरू यस्तो यस्तो झाडी थियो, यस्तो झाडी थियो नि, यो सब मैले यो फुलहरू गोडगाड गरेर यति मुनि हेर्न लायक भएछ। अनि म चाहिँ खास विशेष गरी के भन्न चाहन्छु भने हाम्रो गाउँघर, हाम्रो बुवा आमा, भदा भदैनी, नानी बाबु, नाति नातिनीलाई के भन्न चाहन्छु भन्दाखेरि अब हाम्रो गाउँलाई संरक्षण गर्ने, हाम्रो गाउँको संवर्धन गर्ने भनेकै हामी हो नि त। त्यही भएर हरेक टाइम त मन्दिरलाई, सार्वजनिक ठाउँलाई दिन नभ्याउला, तर हप्तामा महिनामा एकचोटि दिन सकिन्छ नि हामीले। त्यही भएर बाटो घाटो अनि मन्दिर पानी पँधेरो सरसफाइ गर्ने तब त एउटा हामी पनि एउटा हाम्रो गाउँ पनि रौगाम पनि एउटा पर्यटकीय स्थल बन्ने सक्छ जस्तो लाग्छ के। यस्तो यति राम्रो ठाउँ छ, आमामामा स्वर्गको एउटा टुक्रै जस्तै छ के। त्यही भएर सबै नानी बाबु बुवा आमाहरूले पनि आफ्नो एउटा सार्वजनिक ठाउँ भनेको हाम्रो सम्पत्ति हो क्या, हामीले हाम्रो सम्पत्ति हामीले गर्ने हो नि त, जग्रेन हामीले गर्ने हो संरक्षण। त्यही भएर सबै नानी बाबुहरू भन्नाले आमा बुवाहरू अब जे हुन्छ आफूले जति सक्यो त्यति गर्ने हो। फेरि मैले त्यो भयो भन्यो भन्दैमा हजुरहरूले फेरि अन्यथा नलिनु होला, म बाटो पल्टेको होइन, गर्नुपर्छ एउटा मेरो सोच मात्रै हजुरको अगाडि राखेको। अब त्यो भन्ने कुरो त लिने नलिने भन्ने कुरो त हजुरहरू सबैको हो। यो चाहिँ मेरो कान्छा दाइको घर।
फर्सीको मुन्टा टिप्न हिँडेँ, हाम्रो बुढी ऊ फ्याट्या फ्याट्या हिँडेछन्।
ल पानी त दुःख पायो। ल साथीहरू, आज चाहिँ हाम्रो गाउँमा पानी बन्द भएर यसरी बोक्नु हामीले चाहिँ
ओ मामा नमस्ते। ओहो सन्चै हुनुहुन्छ?
हजुर सन्चै छ।
तनक्क परेको।
ए
ए पानी नपाएर यस्तो दुःख भयो, यता देखाइदिनु न।
दाइतिर पुगेको थियो।
हो, पानी त दुःख भयो।
गाउँमा पानी नआएर यस्तो गाह्रो भयो नि त। हजुर
त्यही नै।
पानी जाने?
नमस्कार बाबु, नमस्कार।
पानी होइन, ऊ गर्ने जाने
फर्सी मुन्टा टिप्न जानु लाग्यो मामा।
ए ल ल ल, हुन्छ हुन्छ ल, हुन्छ सन्चै छ बाबु।
मामा सन्चै होला नि है? ए हस् हस्,
आज जानुहुन्छ?
ओ यहाँ ए सिधा आँखाको रुख देखाउनु न।
हजुर हजुर।
ऊ हेर्नु त कस्तो मजाले फुल फुल्यो। यता ऊ खण्डहर बनेको हाम्रो गाउँघर यस्तै छ। ल भयो भयो, एउटा फोटो खिचिदिनु, फोटो पहिला।
भिजी पऱ्यो ल। यस्तो मजा।
त्यसरी नि कहाँ फोटो खिचिदिनु नि एउटा पहिला।
फाइनली गाइज फर्सीको मुन्टा टिप्नको लागि
फर्सीको मुन्टा टिप्न आएको, माटै माटो छन त बेसरी छ। ल
कति राम्रो भएछ मकै त। बाफ्रे।
फर्सीको मुन्टा कति कति रुपियाँ मुठो हाल्नुपर्छ?
गाउँमा खाइसक्नु छैन।
पेरुन्जेल खाए नै छ। दाइलाई त छोरी गरे चाहिँ मेथुल दाइ त फर्सीको मुन्टा हो कि के खाएर अलि माथि माथि मात्र लाने हो क्या, माथि गरम जाने कि होइन भाइ? खाना
मकै बारी पनि यस्तो छ। मकै योपालि एकदम राम्रो भएर छ।
खै राम्रो हो कि के हो, टिङ्रिङ अग्लो अग्लो बाँसको लिङ्गो जस्तै भइरहेको मकै त। साथीहरू फाइनल्ली मैले डोकाभरि भन्नाले डोकामा भरि बनाउनु त अझै सकिन्थ्यो, कति छ कति त पुरै फर्सीको मुन्टै मुन्टा छ। तर लहर के गर्ने, मैले मात्रै खाने हो, आमाले खानुहुन्न। आमाले ए साग खाँदा खाँदा हैरान भयो भन्नुहुन्छ, त्यही भएर मैले मात्रै चिताउनु लाने हो। धेरै लहर पनि काम छैन, यो ओइलाउँछ, त्यही भएर थोरै टिपेछु। तर डोकाभरि चाहिँ, तर चितवनमा चाहिँ यसलाई चाहिँ 100-150 नै पर्छ होला। ल हामी चाहिँ अब हिँड्यौँ। ल फर्सीको मुन्टा डोकाभरि बनाएँ। फर्सीको मुन्टा टिप्न आएको त यहाँ आमाको घर। ए मेरो 80-81 वर्ष आमाले बनाउनु भएको दुध त्यस्तो, हामी त दुधमा पौडी खेलेको। ए दुध खाँदै रोटी खाँदै यस्तो दुधमा पौडी खाँदै, दुध घिउ मही दहीमा गाउँमा। मेरो भाउजू बाबा, मेरो बाबालाई त अस्ति नै देखिसक्नु भएको छ हजुरले, माया गर्नुभयो मेरो बालाई। घर दाइ चाहिँ पानी लिन गइसक्नु भएको, भाउजूले बिचरा बिहान रोटी बनाएर बस्नु भएको रहेछ, हामीलाई पनि थपिदिनु भयो फेरि। ऊ यहाँ चिप्री हो कि चिपारे हो? मागाले के बुझ्यो कागोराना रक्सी गएकोले हाम्रो भाउजूले ज्वाइँलाई बिहान बिहान काम उठेर रक्सी गएको नि दिने। कति राम्रो चल त्यही त हो त। भाउजू गयो है। ल साथीहरू, हामी चाहिँ यहाँ ठ्याक्कै आउँदाखेरि यतापट्टि जाम बाटो सडक विस्तारको क्रममा यो धेरै महिना भयो यस्तै यस्तै चलिरहेको छ, जाम भइरहेको छ यहाँ, यस्तै छ। अब केही पाउनलाई केही गुमाउनु पर्छ भने हो रहेछ। यहाँ चाहिँ अब राम्रो सडक बनेपछि त हामी सबैलाई सहज हुने हो नि त, त्यही भएर यहाँ यो काम चाहिँ धेरै धेरै नै भयो, एक वर्षभन्दा बढी भयो होला यहाँ यस्तो कामहरू निर्माण काम भइरहेको छ। अनि जाममा पनि पऱ्यौँ हामी। आमा त्यो गाडी त टाँस्यो के हो, देख्न सक्नुहुन्छ, नछिर्नु न त्यहाँ गाडी के कस्तो हेर्नु न, मान्दा नि होटा छेक्यो कि मलाई भित्तामा टाँसेर आइरहेको थियो बिचरा। आमा यस्तो गाह्रो छ यहाँ, यति डेन्जर तरिका डेन्जरसँग काम गरिरहेको छ यहाँ हाम्रो दाजुभाइहरूले। उहाँहरूले एकदम सुझबुझ र एकदम दिमाग मेहनतका साथ यो बाटो निर्माण काम गरिराख्नु भएको छ। ल अहिले चाहिँ अलिकति हो कि सहज भएको जस्तो भयो। आयो आयो आउँछ कि आमामामा खतरा जाम पर्छ त्यो यहाँ त हौ, हो कि हो कि भएको खोइ निक्लिनै सक्न आँटेन हौ। यहाँ एम्बुलेन्स पनि आउँदैछ पैँची पैँ गरेर। ओहो गर्मीले पाक्यो साथीहरू, आमामामा गर्मी भयो, गर्मी गर्मी गर्मी। हेलमेट छोडी अब चितवन लागि अब मुगलिन पुल आइपुग्यो। मुगलिन यो पारी मुगलिन बजार भनेको यस्तो बजार हो साथीहरू, दिनमा यो सुत्छ, रातमा उठ्छ। यो होल नाइट एकदम यहाँ के अरे रात्रि बस, रात्रिकालीन बसहरू रोक्ने, खाजा खाने, बस्ने, रेस्ट गर्ने ठाउँ हो। त्यही भएर यो नाइट बजार हो कि के अरे दिनमा सुत्ने रातमा उठ्ने बजार हो। हजुरहरूलाई थाहा छ कि छैन, लगभग यो वरिपरि भएको मान्छेलाई थाहा होला, तर भन्नाले टाढाको मान्छेहरूलाई चाहिँ यो थाहा छैन भन्न सक्छु। र मेरो नयाँ साथीहरूलाई चाहिँ म यो जानकारी दिन्छु कि यो चाहिँ मुगलिन बजार भनेको चाहिँ दिनमा सुत्ने बजार, राति उठ्ने बजार, यस्तो बजार हो। पारी यता पारी, यता चाहिँ काठमाडौँ जाने, अनि टक्कै यहाँबाट चाहिँ चितवन जाने साथीहरू, चितवन जाने, नारायणगढ चितवन जाने बाटो हो। ल अब चाहिँ म मुगलिनको मेन बजार देखाउँछु। भने मुगलिनको मेन बजार भन्नाले यो के अरे त्रिचोक, पोखरा जाने, चितवन जाने र काठमाडौँ जानेको चोक आइपुग्न लागिपुगेको छौँ हामी। हजुरहरूलाई देखाउँछु है त, हेर्नु होला मुगलिनको बजार। अब चाहिँ आइपुग्यो। अब काठमाडौँ जाने, यो सिधा काठमाडौँ जाने हो भने यो दायाँतर्फ चाहिँ चितवन मोड्ने। अब हामी चाहिँ पोखरा साइडबाट आउँदैछौँ साथीहरू। अब हामी हिँड्यौँ अब यताबाट, यता चाहिँ काठमाडौँ जाने हो भने अब चाहिँ हामी यो कालो गाडी गएकोतिर चाहिँ चितवन। ल हामी चाहिँ चितवन मोडियौँ साथी। अब साथीहरू ल लगभग आधी घन्टा पौने एक घन्टामा चाहिँ हामी घर हो कि होइन?
हजुर,
एक घन्टा लाग्छ कि कति लाग्छ अब मुगलिन घर पुग्नलाई?
0.75 घन्टा।
ल अनि ए ल हुन्छ हुन्छ ल। ल साथीहरू, मेरो गाउँबाट ल्याएको कोसेली अब सधैँ महिनै पछि गाउँ जाँदै कोसेली बोक्दै आउँदै यो चाहिँ न्युरो, काले न्युरो छ, त्यो सेतो न्युरो छ। अनि यो टक्क यो चाहिँ फर्सीको मुन्टा म आफै बारीमा गएर टिपेर ल्याएको यो बिहान। ए ओइलाइसक्यो केरा ठुलिआमाले ठोसिएछ नि। यो चाहिँ चुक छ्यामाले, ओखल्टीको छ्यामाले दिनुभएको चुक। यो चाहिँ म के अरे त्यहाँ आमाले पठाउनु भएको, उसलाई के अरे भदै वेदान्त र मलाई अरे बाँड्ने, यो सबै बाँड्ने हो, तिन घरलाई बाँड्ने हामीले। यही छ मेरो गाउँको कोसेली।
1 2 3।
ल साथीहरू, म चाहिँ फाइनल्ली घर आइपुगेँ। बिहान ठ्याक्क 8:45मा हामी हिँडेको थियौँ गाउँबाट, तनहुँबाट। अहिले ठ्याक्क लगाएर 2 बजी आइपुग्यौँ। बिचमा ब्रेक गऱ्यौँ अनि खाजा खाजा भन्दा चिसो चिसो पानी सानी खाइपुग्यौँ, खायौँ। अनि सरसर बिस्तारै आयो टक्क। हामी चाहिँ 2 बजी भन्नाले कति बजी आइपुग्यो, कति घन्टा लाग्यो नानी? 1 2 3 4 5 6 घन्टा लाग्यो हो।
कति बजे हिँडेको र?
8:45मा।
ल।
ल आइपुगेँ। एकदम घामले पोलेर आमामा, असार साउनमा, असारको महिना झम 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 पानी पर्ने बेला घामले पोलेर बेसेर आत्तिको बेलामै घर आइपुगेको। टक्क मेरो छोरीले यस्तो क्या मजाले के अरे वाटरमेलन हान्ने नानी हो, मेरो छोरीले काटेर ल्याइदियो। नानीलाई धन्यवाद छ। अब चाहिँ म खाएँ, खाँदै म आजको मेरो भिडियो पनि यहीँ अन्त गर्छु र मेरो भिडियो अन्तसम्म हेरिदिनु होला र के कस्तो लाग्यो हजुरहरूले प्रतिक्रिया दिन सक्नुहुन्छ। र हजुर जहाँ रहे पनि स्वस्थ मस्त व्यस्त र एकदम खुसी रहनुहोला भन्दै आजको भिडियो यहीँ अन्त गर्छु। Bye bye, love you guys,
chess गर्नु न, चेस गर्नु न।
chess.
त्यो त क्यामेरा अगाडि लिएर आउनु न।
Chess, bye bye.